सायद मोहन कुमारजी हुनुहुन्थ्यो कि को हाम्रो यहाँ यो होमियोप्याथिक हुनुहुन्थ्यो नि चापागाउँ, उहाँहरू को को हुनुहुन्थ्यो, म प्रमुख होइन, यो उसको हिसाबले नै, म नगर प्रमुखको हिसाबले नै आएको थिएँ।
डाक्टर नलिन झापा उहाँकै घर हो।
र आज फेरि यसको प्रबन्धकहरू चेन्ज हुनुभयो अथवा थपिनुभयो, चेन्ज हो। तपाईँहरूले त्यो पहिलो कुरो त तपाईँहरूले यो जुन साहस र आँट गर्नुभयो नि, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले कम्तीमा पनि एउटा जमर्को गर्नुभयो त्यो अभियानको लागि। फेरि पनि तपाईँहरूको सफलताको लागि शुभकामना छ। मैले हाम्रो पत्रकार महासङ्घ जिल्लाको सभापतिज्यू मार्फत धेरै कुरा पनि सुन्यौँ। म जतिखेर यो झापा जिल्लाकै कुरा गरौँ, पत्रकार बसन्त कुमार खड्का बाबे हुनुहुन्थ्यो चन्द्रगढीमा, नकुल काजी, दिल्लीराम निर्भीक, गन्जाजी त्यतिखेर हाम्रो बसन्तजीकोमा हुनुहुन्थ्यो। म त्यहाँदेखि नै अलिअलि नजिकमा छु। पछि चन्द्र भण्डारीहरूले फिर्ता मोडमा के एउटा निकाल्नु पनि भयो। अनि धरानबाट एउटा ज्ञानेन्द्र बहादुर कार्कीको एउटा के पेपर निक्लिन्थ्यो साप्ताहिक रूपमा। हाम्रो डाक्टर गोपाल कोइराला सायद त्यतिखेर त्यो प्रजातान्त्रिक नाममा काङ्ग्रेसको पृष्ठभूमिमा निक्लिँदो रहेछ, पढिरहन्थ्यो, मलाई पनि पढ्नु भन्थे, म अलिअलि बुझ्न सक्थेँ। अहिले पत्रकारहरूको अवस्था वास्तवमा चिन्ताजनक छ, त्यो भनिरहनु पर्दैन। झन् यो श्रमजीवी पत्रकारहरू जो अब अर्को विकल्प पनि छैन, एक्लै मिडिया हाउस चलाउन सक्ने सामर्थ्य पनि छैन, अनि कसैसँग यसो आश्रय लिनुपर्छ, त्यो पनि म नजिकबाट जान्दछु, म पटक्कै नजान्ने भन्ने कुरो होइन। अहिले मैले दुईवटा कुराले चाहिँ अलिकति तपाईँहरू बढी समस्या त छँदैछ, अलिक बढी चाहिँ समस्यामा पिरोलिनु भएको कि जस्तो लाग्छ। एउटा अलिकति यो हाम्रो यो पेपर अथवा टिभी को अगाडि लम्बसार परेर त्यो टिभी हेर्ने समाचार, अब पहिला पहिला हामी यो फलाना फलाना समाचार आउँछ एकचोटि हेर्नुपर्छ भनेर टिभीको अगाडि हिँड्थ्यौँ। अनि बिहान बेलुका मैले झापा पोस्ट निक्लिने दिनदेखि अब गन्जेजीको बिहान बानी नै भइसक्यो, यसो हेरेर मात्रै बाहिर निक्लिने। अब त्यो अवस्था त छँदैछ। अहिले यो मोबाइलबाट के भन्छ त्यो अनलाइन खबर, त्यो चाहिँ कस्तो रहेछ भने अरू मान्छे पनि नचाहिनु पर्ने, त्यो नियमितता पनि हुनु नपर्ने, कुनै संवाददाता पनि जरुरी नपर्ने, दिनमा एउटा या दुईवटा आफूलाई चित्त बुझ्यो कहीँ गयो भने ठ्याक्कै त्यसैलाई समाचार पढाउँदा हुने।